अलिकति लो हुन्छ। अब चाडबाड आइरहेछ, सबै मान्छे भ्याउँदैनन् नि त, हामी जस्तो फ्री हुँदैनन्। त्यो पनि पुगिरहेछ, 100K पुगिरहेछ। अब एउटामा अलिकति बाँकी छ 100K पुग्न। त्यस्तै हो क्या, जहिले एकै लेभलले हुँदैन नि।
भिडियो परेको साथी होइन।
अब चाडपर्व आयो अनि सबै कता कता हुन्छन्,
होइन, अब यो के अरे यस्तो हो, यो के अरे असार साउन अनि असार साउन अनि दसैँ तिहार अनि तिजतिर खासै त्यो मान्छेहरूले भ्लगमा इन्ट्रेस्ट गर्दैन के, आफ्नै काममा बिजी हुन्छ।
सबैले टाइम दिँदैनन्। आइजे फ्यामिलीलाई केही भएको होइन, सबैजना माया गर्नुहुन्छ, समय पनि हेर्नु पर्यो नि त। भ्याउनेले हेर्ने हो, 3-4 चोटि 5-6 चोटि पुगिरहेछ। 100 पुग्यो हिजोकोमा, अब अस्ति हालेकोमा अलिकति बाँकी छ, 1000 1200 कति बाँकी छ, त्यसमा नि पुग्छ। त्यस्तै हो,
मान्छेको एक हप्तामा 100K पुग्दैन दादा।
सामाजिक सञ्जाल हो नि त। अलिकति सुन न पागल, अलिक के अरे चड्का चट्का मट्का भएन भने हेर्न जाँदैनन् क्या। अब हामी भनेको त माया गर्ने, उनीहरूको अनुहारै हेर्न पनि कुद्छौँ, सबै त्यस्तो हुँदैन नि त।
अँ, त्यही त।
त्यसरी बुझ्नुपर्छ दादा, त्यसमा पिर गर्नु हुँदैन। आफूले हेर्ने हो, हेरिरहनुपर्छ। म एउटा मोबाइलमा 24 घन्टा लगाइदिन्छु।
मान्छेको 6-7 दिनमा 100K पुग्दैन दादा।
हो नि।
कति सब्सक्राइब हुन्छ त्यो पनि हुन्न।
कति धेरै सब्सक्राइब भएको, अहिले मिलियन सब्सक्राइब भएको त च्यानलहरूमा हेर्नु न, 50K 30K 40K भएको हुन्छ।
अनि
त्यस्तै हो क्या, कहिले जान्छ कहिले जाँदैन,
जाँदैन।
त्यसमा उयो गर्नु हुँदैन।
हामी टेन्सन दिनेका नहीं, लिनेका नहीं, दिनेका दादा।
यहाँ चाहिँ जानुभयो कि क्या परिदिदी फेरि बाहिर?
आउनु हो, नतान्नु।
परी दिदीको त घन्टी घन्टी बजाउने बित्तिकै साप। अँ, भरे त म जसरी भए पनि म्यासेज गर्छु सरिता दिदीलाई, छिटो लाइभ खोल्नु भनेर। नभए त म
तिमी खोल्नु नि आफू।
कस्तो अड के कस्तो बानी भइसक्यो क्या, 9:15 20तिर हजुर आउनुहुन्थ्यो नि त। अनि त्यसपछि अहिले त आउनुहुन्न। अनि कहाँ जाऊँ के, एक दुई दिन त ठिकै हो, अनि कहाँ जाऊँ के गरौँ हुन्छ।
बानी हुन्छ
अरूमा गयो भने पनि त्यस्तो खुल्लामा खुल्ला बोल्न सक्दिनँ नि त, गाह्रो छ मलाई।
कुरा बोल्नुमा रहेछ।
त्यसो हो, यो भ्लगको बारेमा दिदी परी दिदीले एकचोटि भनिदिनुहुन्छ मजाले। परी दिदी भन्नु त,
के भन्ने हो?
भ्लग उनीहरूलाई उयो हुँदाखेरि उहाँ चाहिँ बिरामी छ अरे।
गएन भनेर सबलाई चिन्ता छ, भनिदिनु न एकचोटि।
ए यता सुन्नु सुन्नु सुन्नु, भ्लगको विषयमा एउटा फर्स्ट अफ अल एउटा कुरा, यो लाइभ हुँदै गएर भ्लगमा भ्युज गएको छैन भन्दै नहिँड्नु, सबैभन्दा ठुलो कुरा है, एउटा सबैभन्दा मेन कुरा। त्यो भ्लग जान्छ के हुन्छ भने युट्युबको पनि कुनै कुनै टाइममा कुनै कुनै कन्टेन्ट हुन्छ, कन्टेन्ट बेस हो क्या युट्युब भनेको, कन्टेन्टमा चल्ने चिज हो। हेर्नु, एउटा कुनै कुनै बेलामा कन्टेन्ट पनि एउटै चिजको कन्टेन्ट हुन्न नि, भ्लगिङ छ एउटा, एउटा छ मुकबाङहरूको एउटा हुन्छ, के अरे त्यो के अरे के भन्छ त्यो राइडरहरूको हुन्छ, त्यो कन्टेन्टहरू एउटा प्र्याङ्किङ भिडियोहरूको कन्टेन्टहरू हुन्छ, यस्तै गरेर बुस्ट हुने हो। त्यही हो, हाम्रो बुहारीको के भइरहेछ नि, एउटै सरल तरिकाले चलिरहेको छ नि त, एउटै किसिमको कन्टिन्युटी एउटै किसिमको छ, एउटा बुस्ट हुने खालको आयो भने अपने आप सब्सक्राइबर पनि दुई तिनवटा भ्लगमा सब्सक्राइब पनि गएको छ, पिर गर्नु पर्दैन। हाम्रो एकदमै गयो, राम्रो गइरहेछ। दुई दिनमा भए पनि, एकदमै कम भए पनि एक दिनमा त 24 घन्टामा 1 लाख जानु धेरै ठुलो कुरा हो कि। मान्छेको मिलियन मिलियन सब्सक्राइब पुगेको मान्छेको पनि भ्युज गएका छैनन्। त्यही भएर यो चिजमा पिर नगर्नु, भ्युज गएको छैन भनेर उ गरेछ भनेर पिर नगर्नु। बुहारीको भ्लग एकदमै राम्रो गइरहेछ, किनभने हाम्रो फेरि बुहारीको यस्तो छ कि अरूकोमा छोटो छोटो भ्लगमा ऊ जान्छ भ्लग के अरे भ्यू जान्छ। हाम्रो फेरि बुहारीकोमा धेरै लङ भ्लग खोज्छन् के मान्छे, उसको बुहारीको अडियन्सै फरक छ के, फरक किसिमको अडियन्स छ, त्यही भएर हो। अब यस्तो पनि छ, अब चाडपर्वहरू आउँदैछ, मान्छेहरू विदेशबाट आउँदैछन्, फर्किँदैछन्, अब त्यही चिजमा जानुपर्छ। यो जहाँ जहाँ जाँदै अनि यो के अरे भ्लगमा भ्युज गएन भन्दै पनि नहिँड्नु। एउटा सबैभन्दा ठुलो कुरा बुहारीको एकदमै राम्रो गइरहेछ, पिर नगर्नु। अरूको पनि हेर्नुपर्छ, अरूको च्यानलहरू पनि कस्तो गइरहेछ, आफ्नो मात्र हेर्ने होइन, अरूको कस्तो गइरहेछ त्यही लेभलमा आफ्नोलाई मिलाउनु पर्छ कि ब्यालेन्स गर्नुपर्छ। अरूकोसित कम्पेरिजन गर्दाखेरि हाम्रो धेरै राम्रो गएको छ। अब बुहारीको एउटा बब्बाल तरिकाको खतरा गयो भने बबाल जान्छ, पिरै नगर्नु। मेरो तर्फबाट यही हो, हेर्नुहोस्। त्यही भएर बुहारीको एकदमै राम्रो गइरहेछ है, अरूको कम्पेरिजनमा धेरै राम्रो गइरहेछ। 24 घन्टामा 1 लाख जानु भनेको धेरै ठुलो कुरा हो के, भ्युज जानु मान्छेको जाँदैन के, खतरा कन्टेन्ट भए पनि जाँदैन के। किनभने कहिलेकाहीँ उसले युट्युबले पनि कसरी फाल्छ भने कुन कुन कन्टेन्ट अनुसारकोले फाल्छ के। त्यही भएर अहिले कसैको मुकबाङको टाइममा मुकबाङको अनुसारले फाल्छ, त्यही किसिमको हुन्छ। अनि फेरि उसले पनि के अरे कन्टेन्ट पनि युट्युबले त्यही किसिमको खोज्छ कि, अनि अडियन्स पनि हेर्छ कि, त्यही अनुसारले भ्युज फाल्छ के। त्यही भएर पिर नगर्नु। यो उसको विषयमा एकदमै राम्रो गइरहेछ भ्लग। अनि सरप्राइज भ्लग आउँछ, सरप्राइज भ्लग आएपछि एकदमै खतरा। अब यस्तो छ कि के छ भने हाम्रो बुहारीकोमा के मान्छेले खोज्छन् एक दुईवटा प्र्याङ्क, एक्साइटमेन्ट खाले पनि खोज्छन् कि मान्छेहरूले। अब हाम्रोमा प्र्याङ्क एक दुईवटा गर्ने भने पार यस्तो नगर उस्तो नगर भनेर आफ्नो ऊ कमेन्ट थोप्न थाल्छन्, अनि बिचरा बुहारीलाई डाउन गराइदिन्छन्। एक दुईवटा प्र्याङ्क भिडियोले केही होइन, उनीहरू दुइटा सँगै छन्, उनीहरू दुइटा माया गर्छन्, उनीहरू दुइटा हाँसी मजाक हेर्न गरेको रुचाउनुहुन्छ भने त्यो गर्न पनि दिनुपर्छ, इन्टरफेयर गर्नुहुन्न के उनीहरूको उसमा, किन गरेको यस्तो गरेको गर्छन् के मान्छेहरूले। कसै कसै एक दुईजनाको कारणले गर्दा त्यो उनीहरूलाई डिमोटिभेट, अस्तिको देख्नु भएन काण्ड, एउटाले कमेन्टमा ए के अरे के के बनाइदियो, कम्पेयर यस्तो गर्यो उस्तो गर्यो भनेर बुहारी डिमोटिभेट भएर 2 दिनसम्म भ्लगै राखेन। हो त्यस्तो गराउने होइन के, कमेन्ट पनि राम्रो राम्रो किसिमको छोड्नु र उसलाई पनि होइन बनाउनु पर्छ, मेरो मान्छेहरूले खोज्नुहुन्छ भन्ने होस् र पो अलिकति त्यही किसिमले बनाउँछ। अनि प्र्याङ्क गर्यो, प्र्याङ्क पनि भएन भन्नुहुन्छ, अनि त्यसरी कहाँ हुन्छ हौ। त्यही भएर राम्रो किसिमको कमेन्ट गर्ने बेला एकदमै ध्यानपूर्वक।
एउटा प्र्याङ्क गर्दाखेरि कति गाली खाएको थियो बिचराले होइन, भाइलाई त्यति प्र्याङ्क गरेको, किन गरेको, के गरेको, अनि के चाहिँ गरेको त उसले चाहिँ?
हो त्यही हो क्या खास। अब बुहारीले साँच्चै सोच्नु भने
अनि
साँच्चै सोच्नु भने बुहारीको अडियन्स कस्तो छ, कस्तो किसिमको हेर्न रुचाउँछ बुहारीलाई पनि थाहा छ, थाहा छैन भन्ने होइन। अब मान्छेहरूले कुकिङ भ्लगवाला पनि एकदमै रुचाएर हेर्छन्, अनि उनी दुइटाहरू घुमेको, उनीहरू दुइटाको कन्भर्सेसन पनि एकदमै रुचाएर कन्टिन्यू त्यस्तो गरेर हेर्छन्, थाहा। तर मान्छे कुरा गर्ने के उनीहरूको टक्सिक मान्छेहरू धेरै भइदियो के। अनि अब प्र्याङ्क भिडियो राख, त्यो राम्रो हुन्छ नि प्र्याङ्क भिडियो, प्र्याङ्क भिडियोले यस्तो बुस्ट गर्छ च्यानल, अब मान्छेलाई त्यो गर्नै दिँदैनन्, अनि के भन्ने, आफ्नै मान्छे बेकारको छन् के यहाँ फेरि, अब के गर्नु, आफ्नै मान्छेले गर्दा बिग्रिन्छ।
के मलाई चाहिँ कस्तो लाग्छ नि, जस्तो उनीहरूले हालेको छ त्यो त्यसैमा हेर्नु के, यो गरेन ऊ गरेन ए बनाएन ऊ नभन्नु यार, कति गाह्रो छ उनीहरूलाई। एकछिन
कसम भनेको
फोहोर कति उयो छ उनीहरूको।
एउटा प्र्याङ्क भिडियो राख्यो भने, एउटा प्र्याङ्क भिडियो खतरा प्र्याङ्क भिडियो राख्यो भने यस्तो बबाल बुस्ट हुन्छ नि च्यानल, तर मान्छेले गर्नै दिँदैनन्। अब बुहारीले पनि थाहा नि फेरि त्यो चिजले हुन्छ भन्ने।
सबलाई गाह्रो, अब त कहिले पनि गर्दैन, छोडिदेऊ। त्यही भएर जस्तो आउँछ त्यस्तै हेर्नु के, यो भएन ऊ भएन, बनाउने र गर्ने मान्छेलाई कति गाह्रो छ भन्ने कुरा थाहा छैन, त्यो भन्नेलाई सजिलो छ।
देख्नु भएन अस्ति त्यो के अरे उसलाई त्यो आइसक्रिममा खुट्टा राख्दाखेरिको त्यो भ्लगमा हेर्नु, त्यो प्र्याङ्क भिडियोमा हेर्नु कस्तो जान्छ क्या, त्यो चिज गर्नु दिनुपर्छ क्या मान्छेहरूलाई, उनीहरूलाई उनीहरूको लाइफमा घुस्दाखेरि रिस उठ्छ।
आउँछ आउँछ धेरै कुराहरू उयो हुन्छ, फेरि पनि जान्छ के मान्छेहरू धेरै नआत्तिनु के तपाईँहरू चाहिने भन्दा धेरै सोचेर आत्तिनु।
आत्तिनु हुँदैन क्या, एकदमै राम्रो गइरहेछ, नगएको होइन, एकदमै 24 घन्टामा 1 लाख जानु भन्ने धेरै धेरै ठुलो कुरा हो के। कस्तो कस्तो मान्छेहरूको डाउनफल हुन्छ, हाम्रो केही डाउनफल भएको छैन युट्युबमा, पिर नगर्नु। यस बास यति हो कि अब चाडपर्व आइरहेछन् त्यही अनुसारले ऊ जान्छ कि मान्छेहरूको, हो त्यही हो कुरा बुझ्नु। ए फेरि हाम्रो फेरि पर्टिकुलर अडियन्स छ नि त बुहारीको, हो त्यही अनुसारले जान्छ, त्यही भएर पिर नगर्नु, कसैजनाले पनि पिर नगर्नु। ब्लग एकदमै राम्रो गइरहेछ।
बास यति हो मेरो तर्फबाट। हस्त, धन्यवाद।
क्लिक नगर्नु भन्दा फेरि भ्लगै हेर्न छोड्ने होइन नि, एउटा मोबाइलबाट जति भ्याइन्छ त्यति हेरिरहनु।
भ्लग
कुनमा 100K पुगेको छैन त्यसमा पुस गर्नु, सेयर गर्नु सबैलाई, यसमा 100K बनाऊ भनौँ।
पुस हाम्रो तर्फबाट आफ्नो तर्फबाट पुस गर्ने कि पुस गर्ने।
सेयर गर्नु साथीभाइलाई होइन। 100K कुनमा अब दुईटामा 100K पुगेको छैन, एउटामा त अलमोस्ट पुग्नु आएको 100K, अनि अर्को एउटामा 94 कि कति छ हो, त्यो सेयर गर्नु सबैलाई, लु फेरि एकचोटि हेरौँ भन्नु। म त त्यसै गर्छु त, म कति सेयर गरिदिन्छु।
फेरि यस्तो गर्नु है, त्यो लुपमा राखेर नछोड्नु नि। फेरि एउटा त्यो पनि भन्नु छ, यो के अरे कन्टिन्युटी गर्ने, मैले लगाइदिएर छोड्छु भन्नेमा नजान्नु। एकचोटि फेरि कहिले काहीँ त्यो च्यानलले भ्यू के अरे यो यसको त्यो ऊ दिन्छ नि, त्यो दिँदाखेरि त्यो काउन्ट गर्दैन। त्यही भएर कहिले काहीँ ब्याक गएर अनि सर्च गरेर नाम सर्च गरेर भ्लग हेर्नु, त्यसरी पनि हेर्नुपर्छ।
सबैभन्दा राम्रो होइन नाम सर्च गरेर हेऱ्यो भने अनि राम्रो हुन्छ।
मेन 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 अलिजे जमाली भनेर सर्च गरेर हेर्नुपर्छ।
हेर्नुपर्छ, जति सर्च गरेर हेर्नुभयो त्यति राम्रो हुन्छ। नाम सर्च गर्ने अनि हेर्ने। हामी
यहाँ धेरै
अनि यस्तो पनि हुन्छ कि
अरूको भ्लगमा गएर नाम सर्च गर्छौँ नि, त्यस्तरी भाइ बुहारीको भ्लगमा नि नाम सर्च गरेर हेर्नु भने अनि किन यसको नाम यति सर्च हुन्छ भनेर उयो हुन्छ क्या।
अनि फेरि के हुन्छ भने अनि फेरि यस्तो पनि हुन्छ कि तपाईँले जति सर्च गरेर हेर्नुहुन्छ नि त्यति बुहारीको त्यो युट्युब फर युमा चल्ने हो कि। युट्युब च्यानलको नि फर you हुन्छ फेरि, फर you टिकटकको मात्र होइन, युट्युबको पनि फर you हुन्छ, फर युमा चल्ने हो कि। त्यसरी चलाउनु पर्छ कि हामीले सेयर गर्ने अनि सर्च गरेर हेरेर अनि बल्ल के अरे फर युमा चलाउनु पर्छ। अनि नयाँ नयाँ अडियन्स आउँछ, एट्र्याक्टिभ हुन्छ, किन चलेछ फर युमा आछ भन्छ, नयाँ एकाउन्ट खोलेको मान्छेहरू।
त्यसैले उनले प्राइम भिडियोहरू गरौँ भने नि धेरै कमेन्टमा नभुक्किनु क्या। कमेन्टमा आमा के न पृथ्वी नै पल्टाए जस्तो गरेर गाली गर्छ, अनि कसले गर्छ त हौ।
ल मलाई त मान्छेहरूको कमेन्ट देखेर रिस उठ्छ कि। अब कसै कसैले कमेन्ट, एउटा कमेन्ट देखेर त मलाई कस्तो भने वाक्कै लागेको थियो सन। उनीहरूको हर चिजमा टाङ नअडाइदिनु प्लिज, बिन्ती छ मलाई, म त्यही भन्छु कि टाङ नअडाइदिनु।
चाहिने भन्दा धेरै आफ्नो दिमाग चलाउँछन् मान्छे, नचलाओ।
के उसले बोलेका वर्ड्सहरू उसलाई पनि त्यस्तो नगर्नु। अब बेबी भन्ने शब्दलाई लिएर आफ्नो बुढाबुढी भयो नि त उनी, अब बुढाबुढी भए के उनीहरू दुइटाको लाइफ हो के, दुइटाको लाइफ हो। बेबी पनि नभन भनेर लेखेको थिएँ, कमेन्ट गरिरहेको थिएँ यार, कस्तो मान्छे छन्। त्यही सोच्दा कमेन्ट हेर्दा
दिदी बेबी किन भनेको अरे, उसको बुढालाई त्यसो के भन्नुहोस्, के मतलब होइन, बेबी किन भनेको अरे, नमुना नमुना छन् हौ।
बेबी नभन के अरे जान भने जान पनि भन्छ, आयुष पनि भन्छ, बेबी पनि भन्छ हौ भन्छ। त्यसमा नजानु के, धेरै धेरै उसमा नजानु के, उनीहरू दुइटाको लाइफमा धेरै घुस्न नजानु। उनीहरू दुइटा देखेको छन् त्यति नै बास, त्यति हेरेर आनन्द ल्याउनुहोस् के बास, अरू केही चाहिँदैन। केही दुइटा एक दुइटा होइन मिस्टेक त्रुटि छन् भने त्यसलाई यो चिज नगर है भनेर त्यो सच्याइदिनु ठिक हो। तर त्यस्तरी लाइफमै त्यो शब्द शब्दलाई चुनेर नगर्नु के, वर्ड वर्ड चिजलाई चुनेर नगर्नु।
बेबी नभन अरे, अनि बिहान छिटो उठ अरे, उसको इच्छा नि 12 बजीसम्म सुतोस् कि 1 बजीसम्म सुतोस् कि जेसुकै गरोस् होइन।
होइन मान्छेले कस्तो बुझ्दैन हो, दिन यिनीहरूलाई भ्लग पनि चाहिएको छ, बिचरा दिनभरि भ्लग बनाउँछ, राति भ्लग एडिट गर्छ, भ्लग एडिट गर्नु कम दुःख छ अनि मान्छेले हलुवा पुरी खाए जस्तो हो। उनीहरूको लाइफमा के के भइरहेको थाहा छ? अनि मान्छेहरू फेरि
नमस्ते।
बाहिरको मान्छे हो, विदेशी मान्छे हो, विदेशी मान्छे यहाँ नेपालमा आएर बिहा गरेर एडजस्ट भइरहेछ।
खबर?
भाइलाई केही प्रब्लम छैन, उनीहरू दुइटाले आफ्नो लाइफ राम्रो तरिकाले जिरहेछन् है, उनीहरूलाई थाहा छ कसरी गर्ने। आवश्यकता हुँदाखेरि बुहारी उठेको पनि छ, गरेको पनि छ कि, त्यही भएर धेरै टक्सिक नहुनु त।
तपाईँ के हेर्नुहुन्छ हौ? के हेर्नु?
प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई कन्ट्रोल गरे जस्तो नगर्नु के।
एउटा कुरा नढाँटिकन भन्नुपर्दा मलाई आज भेटेर झन् धेरै माया लाग्यो।
हो नि।
साँच्चै भनेको। अरू बेला पनि माया त उयो हो कि, तर आज झन् धेरै, एकदमै धेरै।
बिचरा अञ्जलीलाई कति एक्सप्रेस गर्नु मन छ, बाध्यता छ, मान्छे कति कन्ट्रोल गरेर बसेछ अनि मलाई थाहा छ, फिल हुन्छ कति भन्नु छ, कति गर्नु थियो।
सक्दिनँ पनि, म सक्दिनँ पनि। जति मैले भने त्यो सब मैले सबै कुरा रियल रियल भनेको छु।
काफी छ, काफी छ, काफी छ, काफी छ।
पछि झन् धेरै उयो भयो कि मतलब सही मान्छेलाई हामीले सपोर्ट गरिएको छ, यति कुरामा चाहिँ तपाईँहरू उयो भएर बस्दा हुन्छ। यति चाहिँ हो ल। अब मलाई यसमा जे भन, सिधा गोली नै ठोक या उयो।
होइन हो, हामी पनि त्यति अन्धो त छैन म, के अरे हामीले पनि मान्छे सही र गलत त हामीले पनि छुट्याउन सक्छौँ हो। हामीले पनि 3 वर्ष भयो है हेर्न थालेको मान्छे, यति यति पनि उनीहरू गलत हुन्थ्यो भने हामी साइड लगाइसक्थ्यौँ होला कि। सच्चाइ उनीहरूमा केही सच्चाइ छ र त हामी उनीहरूप्रति यति ऊ भइरहेछौँ नि, त्यो बुझ्न जरुरी छ नि त। किन उनीहरूको
त्यही हो। अरू दायाँ बायाँ कुरा जान्दिनँ पनि, आउँदैन पनि होइन, धेरै कुरा उयो पनि गर्न मन लाग्दैन मलाई। त्यो फोटो भिडियोको उयो पनि थिएन साँच्ची भन्नु पर्यो। मेरो बाबु यही छ होइन, यो भिडियो पनि यो भाइको उयसमा बनेको हो, नभए त्यो पनि थिएन मैले। अनि म त्यहाँ फोटो भिडियो भन्दा पनि म भाइ बुहारीसँग भेट्न, गफ गर्न होइन, उयोको लागि गएको हो। मलाई त्यो फोटो खिचौँ या भिडियो बनाऊँ नै, उनीहरूकै फोर्समा, उनीहरूसँगै छ उनीहरूकै उसमा फोटो खिचेको मेरो।
कसम भर्खरै भर्खरै 100% बनाएको थिएँ यार, फेरि 92मा झरेछ यार मेरो चार्जर।
लु।
त्यो दिदी फुट्नु नि हौ यत्तिका कस्तो खालको यार।
यति चाहिँ उयो लाग्छ कि सही मान्छे
हार्ट हार्ट एट्याक आउँछ यार कस्तो मन।
मेरो नि 83 रहेछ।
अरू थाहा छैन, म जान्दिनँ। मलाई जे भन नभन, माया गर्ने मान्छेहरूले मैले भेटेको अनि भिडियो देख्न मन थियो र मैले पोस्ट गरेको, नभए यो पोस्ट पनि म गर्दिनँ थिएँ साँच्ची भन्नु।
त्यो त्यति नै काफी छ क्या, त्यति नै बहुत काफी छ, त्योभन्दा धेरै पनि उ गर्नु पर्दैन, त्यति नै काफी छ।
मात्र हो, नभए म यो पनि गर्दिनँ। यो कुरा
सित भेटेको देख्नु।
खुसी लाग्यो हजुरले भन्नुभयो।